हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. र हजुरहरूसँग एउटा म नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। र आज चाहिँ मेरो मामालको आमाको बर्थडे छ र आज चाहिँ त्यही बर्थडेको मौका पारेर मैले र मेरो भाइले चाहिँ हिजो आमाको बर्थडेको लागि भनेर हामीले सरप्राइज प्लानिङ गरेको थियौँ। र अब आज चाहिँ आमाको बर्थडे छ अनि म चाहिँ नभनिकन मामालाई सरप्राइज दिन जान आँटेको छु। र मैले चाहिँ अहिले केक पनि अर्डर दिइसकेँ होइन। अन्त बेकरीबाट म केक सेक लिएर अब त्यहाँ चाहिँ के गर्ने प्लान छ भने हाम्रो सिधै माथि जाने, भाइले उता मामालका मतलब आमुलाई अल्मलाइरहन्छ होइन, अनि अल्मलाइरहन्छ। अनि त्यहाँबाट सिधै म माथि गएर त्यो एउटा स्टोर रुम जस्तै छ होइन, त्यहाँनिर चाहिँ म डेकोरेसन गर्छु होइन, सफाइहरू गरेर। अनि लास्टमा चाहिँ त्यहाँ माथि हिजैदेखि उसलाई मैले भन्न लाग्छु कि आमुलाई बिरालो हिँड्दैछ माथि भनेर भन्न लागेको छु होइन। अनि आज चाहिँ के भन्छ भने उसले माथि गएर आमु यो कोठामा बिरालोले हग्दैछ भन्छ होइन। अनि आमु चाहिँ हेर्न जाँदाखेरि अनि हामी चाहिँ त्यहाँबाट आमुले ढोका खोल्ने बित्तिकै सरप्राइज दिन्छु होइन, केकहरू अनि त्यहाँ डेकोरेसनहरू। अनि त्यही हो। अनि सबैजनाले सोध्ने क्वेसन चाहिँ के थियो भने किन आमु भनेको, मामालको आमालाई किन आमु भनेको भन्नुभएको थियो होइन। त्यो अब हामीले पहिल्यैदेखि मामालको आमालाई सर्ट नेम राखेर होइन, सर्ट नेम अनि निक नेम राखेर, सरी कट, निक नेम राखेर मैले मामालको आमाको नाम हामीहरूले आमु राखिदिएको थियौँ। अनि आमु भन्दा भन्दै अहिले ठुलोसम्म पनि आमु नै छौँ। अनि सबैले अहिले आमु भन्न थाल्नु भएको छ, त्यही भएर भनेको यो चाहिँ धेरैले क्वेसन सोध्नु भएको थियो र त्यही हो। अनि यहाँबाट चाहिँ म 12 बजे हिँड्छु, अहिले चाहिँ 11 बजे। अब म रेडी सेडी हुन्छु अनि केक लिएर जानेछु। हेर्दै गर्नु होला, आजको भ्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है त गाइस। बजेको घाम हेर्नु न, यस्तो फागुनमा पनि आज फागुन 17 गते 11 गतेको 11 बजेको घाम यस्तो छ जस्तो। आज अबदेखि त गर्मी पनि हुन थालिहाल्यो। आइज। अनि म चाहिँ अब आमालाई सरप्राइज दिनु लागि हिँडिसकेँ। मेरो आजको गेटअप चाहिँ यो छ। अनि अब चाहिँ केक लिने अनि त्यहाँबाट म सफारी चढेर जान्छु। अनि म चाहिँ घरबाट निस्केर बेकरीतर्फ लागेँ र यो हरियो घर चाहिँ बेकरी हो। घरमा चाहिँ मैले मेरो फोनको चार्जर बिर्सेछु र म फेरि गएर लिएर आएँ। यो चाहिँ केक पनि लिइसकेँ, एकदम राम्रो छ, तर अहिले डढियो। तपाईँलाई चाहिँ म यो उतै गएर खोलेर देखाउँछु अहिले। अनि म चाहिँ सफारी चढेर मामलातर्फ लागेँ। अब चाहिँ म मेरो मामला छेउछाउमा पुग्न आँटेँ। म एकैचोटि घर गएर भिडियो बनाउँछु। अनि मामला आइसकेँ होइन। अब हामी चाहिँ यहाँ अथवा यहाँनिर गर्छौँ। माथि प्लान थियो, माथि भएन, अब यहीँ गर्छौँ। हेर्नु होला, गर्ने भयो होइन। केक चाहिँ एकदम पक्रिसक्यो होला। हामीले चाहिँ माथि बनाउँछौँ भनेर प्लान चाहिँ गरेको थियौँ, तर प्लान चाहिँ भएन। तल चाहिँ डेकोरेसन खासै राम्रो भएन, किनभने बेलुन पनि फुलाउँदा फुलाउँदै फुट्यो अनि अलिक गाह्रै थियो। हामीले माथि सबै सेटअप गरेको थियौँ अनि तर अब ठिकै छ, जे जस्तो भए पनि
अनि हाम्रो डेकोरेसन चाहिँ यति भयो। यहाँ बेलुनहरू लाउने बाँकी छ, यो लाउने बाँकी छ। अनि टाइम ल्याप्समा हालिदिन्छु, हेर्नु होला।
अनि यो चाहिँ हामीले सबै डेकोरेसन गऱ्यौँ, नराम्रो भएको छ र पनि ठिकै छ। अनि भाइले चाहिँ टेबल लिएर आयो अनि हामीले केक सेक खोल्यौँ। अब चाहिँ भाइलाई माथि आमुलाई सर्प आयो भनेर, बारीमा सर्प आयो भनेर बोलाउन पठाएको थियौँ। र आमु चाहिँ हेर्नु, अब आमुको रियाक्सन कस्तो हुन्छ हजुरहरू हेर्नु होला है त।
आउनु न हौ, बाबा हुनुहुन्छ। बाबा? बाबा। सर्प हौ।
यहीँ छ हौ मम्मी। मम्मी? म मारौँ कि नमारौँ भयो? आउनु नि त।
Happy birthday to
ए अब राख्नुपर्छ, अहिले राख्नुपर्छ।
हेलो।
मलाई त सर्प भन्छ अनि के थाहा त अनि।
सर्प त हो त।
बुवालाई पनि बोलाउनु नि।
ड्याडी, ए सर्प त
यहाँ हेर्नु न, हजार हजार।
तपाईँ चाहिँ कहाँ जानुभएको?
यहाँ आउनु त।
आउनु न।
के रहेछ हौ सर्प हौ?
सर्प भनेको त।
आउनु न।
मलाई विश्वास लागिरहेको थियो
होइन, म अहिले बारीबाट अहिले त म भर्खर जाँदैछु अनि अब कहाँ यहाँ सर्प हुन्छ त?
बुझ्नु भयो क्या तपाईँले? हाँस्दै हुन्थ्यो, हाँस्दै आउँदै हुन्थ्यो।
होइन, बुनेसँग बोल्दै थिएँ नि त म।
यता हेर्नु न, हाई भन्नु नि।
को छ र हाई भन्नु हौ?
भिडियोमा हो।
डर लाग्यो नि त मलाई।
यहाँ पानीले चाहिँ हेरिरहेको छ।
हो र?
नमस्ते बा।
यो कति बेला आएको?
अघि।
यो अघि यहाँ सरप्राइज थियो नि त नि जम्मै। हिजोदेखि प्लान भइरहेको थियो अनि।
अनि आमु चाहिँ एकदमै आत्तिरहनु भएको थियो, सपना हो कि विपना हो भन्दै।
कहिले फुट्यो?
अघि।
अहिले खुवाउँदा खुवाउँदै तपाईँ माथि हुन्थ्यो नि, तपाईँ उताबाट यो सामान लिएर आएको, तपाईँ थाहा पनि हो।
कस्तो?
अरू चाहिँ हामीले सबै सोचेको जस्तो भयो, तर डेकोरेसन चाहिँ नराम्रो भयो, र पनि ठिकै छ होइन। अब सरप्राइज भनेको यस्तै हो होइन। र हामीले चाहिँ आमुलाई केक पनि कटायौँ र बुवालाई खुवाउन पनि लायौँ। र मेरो पनि टर्न आयो, मैले सुरुमा आमुलाई खुवाइदिएँ अनि मलाई खुवाइदिनु भयो होइन। अनि हेर्नु होला। अनि मेरो भाइले पनि आमुलाई केक खुवाइदियो र आफूले पनि खायो। तपाईँलाई के भयो अहिले?
मलाई त खै के भयो भयो, फरक फरक भयो जस्तो भयो। अब मलाई यस्तो हुन्छ भनेर के थाहा र, सोचेको पनि थिइनँ।
सर, ढाँटी ढाँटी सर।
ढाँटी ढाँटीमा सर्प भन्दैमा यत्रो गोमन सर्प धारामा छ भन्छन्। अहिले भर्खर आएको, पत्याउनु त पत्याएको थिइनँ, तैपनि बा आयो कि भन्ने पनि भयो नि त मलाई। अब यहाँ लुखुर लुखुर सर्पहरू कुदिहाल्छन्, बारी यहीँ छ नजिकै।
हिजो शङ्का लागेको थियो कि थिएन तपाईँलाई?
हिजो त लागेन, वास्तवमा भयो।
कहाँ हुन्छ?
र हामी चाहिँ एकछिन हावा खानको लागि बाहिर निस्क्यौँ होइन। तरहरा चोक पुगेर आउने भन्नुभयो र हामी गयौँ माछा हेर्दै हेर्दै। मलाई चाहिँ तरहरा चोक एकदमै मनपर्छ, यतातिरको ठाउँ एकदमै राम्रो छ, वातावरण पनि एकदमै मनपर्छ मलाई चाहिँ यो तरहरातिरको। अनि हामीले चाहिँ हिँड्दा हिँड्दै यहाँ के को हड्डीको करङ जस्तो देख्यौँ होइन। अनि के को तर त्यो हामीलाई थाहा भएन, करङ जस्तो देख्यौँ, त्यही भएर मैले भिडियो बनाइहालेँ। अनि हामीले चाहिँ बाटोमा हिँड्दा हिँड्दै हामीले 100 रुपियाँ भेट्टायौँ र भेटेको माल गोजीतिर हाल भन्ने सोचेर हामीले चाहिँ टिप्यौँ। अनि हामीले चाहिँ त्यही पैसाले दुई प्लेट मोमो खायौँ, एक प्लेटको पैसा चाहिँ आमुले तिर्दिनु भयो। अनि हामी चाहिँ घरतर्फ लाग्यौँ। चाहिँ हामी आमुको बर्थडे पार्टी खान जान आँटेको छौँ। यता म आमुसँग बोल्दैछु होइन। यता आमु के गर्दै हुन्छ?
यसो अलिअलि खर्च बर्च बोकेर हिँड्नु।
मन्नी। मन्नी खोज्दै हुन्छ। होइन, तर पुरा पानी आउन आँटेछ आमु।
पानी आउला जस्तो भयो।
हजुर?
पानी आउला जस्तो भयो।
कालो मैलो भएर आइसक्यो। ठुलोहरू चाहिँ पछाडि आउँदै हुन्छ। अनि खै त चाबी लाउँदै हुन्छ होला। पुरा कालो न कालो भइसकेर आयो। पछाडि भाइ आउँदै हुन्छ, ठुलो पनि एकदम कालो भइसक्यो। तर चाहिँ यस्तो छ, मतलब यो होम्स हो, यस्तो छ होइन, राम्रो ठाउँ छ एकदम। र चाहिँ एकदमै कालो आइरहेको थियो।
अनि हामी चाहिँ सफारीमा चढेर होटलतर्फ लाग्यौँ। अनि हामी चाहिँ होटलभित्र छिर्यौँ। हामी चाहिँ माथि गएको। र तल चाहिँ अलिअलि फोहोर थियो र त्यही भएर हामी चाहिँ माथि सफा ठाउँ छ र तातो ठाउँ छ भनेर हामी गयौँ। त्यहाँनिर चाहिँ हामी जाने बित्तिकै एकदमै हावाहुरी र पानी परिरहेको थियो। माथि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। म नि सुरुचोटि आएको हो यहाँ माथि चाहिँ।
हेरौँ अब।
यहाँ त तर फोहोर रहेछ त आमु, हटाइदिनुहुन्छ होला नि त यो। र यहाँ चाहिँ के के खाने हो भनेर आमुहरूले चाहिँ अर्डर पनि गर्न थाल्नुभयो र अर्डर गर्ने बित्तिकै एकैछिनमा हाम्रो अलिअलि खानेकुरा चाहिँ आयो। अलिअलि अलिअलि गर्दै हाम्रो चाहिँ खानेकुरा आयो होइन। र हाम्रो चाहिँ बिस्तारै बिस्तारै गर्दै सबै खानेकुरा आउँदै थियो र हामीले चाहिँ ममु बाबा र ठुलो ममुलाई पनि फोन गरिराखेको थियौँ। अनि हामी चाहिँ थुक्पालाई इन्जोय गर्न थाल्यौँ। चिकन थुक्पा थियो, एकदमै बबाल थियो त्यहाँको थुक्पा चाहिँ। र हाम्रो चाहिँ मटन सेकुवा पनि आयो। खाएर धेर भएर बसेको हामी चाहिँ उरामा अरू चाहिँ खाँदै हुनुहुन्छ आमुहरू, एकदम धेर भुँडी यत्रो भएर। अब चाहिँ हामीले सबै थोक खानेकुरा खाइसकेर घरतर्फ लाग्न थाल्यौँ। अब चाहिँ हामी फर्केको, अब फर्केको, यसो अँध्यारो आयो। आमुको बर्थडे पनि सक्यो अब।
आजदेखि ह्याप्पी बर्थडे टु you छोरी।
56 होइन अब। बाई, आजको बर्थडे पनि सक्यो। अब चाहिँ हामी यो तरा चोक आइपुग्यौँ अनि हामी चाहिँ अब घर पुग्न लाग्यौँ। हामी चाहिँ सफारी चढेर हामी चाहिँ मामलातिर लाग्यौँ। यहाँ चाहिँ अस्ति भर्खरै आएको भूकम्पको बारेमा कुरा हुँदै थियो, कसले थाहा पाउनुभयो, कसले थाहा पाउनु भएन भनेर। गाइज, अनि आमुको यो आजको बर्थडे चाहिँ यस्तै भयो होइन, राम्रो भयो होइन, एकदम सोचेको भन्दा धेरै राम्रो भयो। अनि हामीले चाहिँ खानेकुराहरू खायौँ आयौँ अनि एकदम थाकिरहेको छौँ आज। मैले डान्स प्र्याक्टिस पनि गरेँ होइन, डान्स क्लासको, अनि एकदम गली पनि रहेको छु। अनि त्यही हो, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला।
हजुरहरूलाई यस्तै यस्तै भ्लगहरू चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। र आजको लागि यति नै भन्दै हजुरहरूबाट आज यहाँबाट म बिदा हुन चाहन्छु। हस् त, बाई।